फर्स्ट चाहिँ पूर्वी नेपालको चाहिँ टी फ्याक्ट्रिजहरू बन्द हुने अवस्थामा पुगे भनेर न्युज थियो। सेकेन्ड चाहिँ नेपालले बङ्गलादेशलाई थप बिजुली बेच्न खोज्दाखेरि इन्डियाले अनुमति दिएन भन्ने थियो। अनि थर्डमा चाहिँ कैलालीमा फरेस्ट अफिसियल्सहरूले चाहिँ एउटा टेम्पो भिरबाट खसालेको भिडियो पनि सोसियल मिडियामा एकदम भाइरल भइरहेको थियो, होइन?
Can anybody explain me what are we trying to do? होइन, फ्याक्ट्रिजहरू चाहिँ बन्द छ अरे, फार्मर्सहरू पनि प्रब्लम, फ्याक्ट्री वर्कर्सहरूलाई पनि प्रब्लम भइरहेछ अरे, होइन? अनि अब आफै काम गरेर यसरी खाने मान्छेहरूलाई पनि निकालिरहेछ। सो कसैले पनि कामै नगर्ने हो भने त अब कसरी चलाउनु त देश?
यो यसको सबैभन्दा ठुलो भार कसले बोकिरहेको छ त? टी प्लकर्सहरू, which are predominantly women, होइन? अनि सानो किसानहरू, अनि अहिले because it's harvest season, seasonal लेबरर्सहरू पनि टन्नै हायर गरेको हुन्छ नि त यो टाइममा। सो दैनिक ज्यालादारी गरेर लाइभलीहुड चलाउने मजदुरहरू, सो उनीहरूलाई त धेरै इम्प्याक्ट परिरहेछ नि त अहिले।
टकिङ टु इन्डिया कि what do they want अनि what are they not happy with भनेर, होइन? यो भनेको झुक्ने होइन, it's just being smart कि मोमेन्टरी पपुलिजमको लागि काम गर्ने कि लङ टर्म प्रस्पेरिटीलाई हेरेर काम गर्ने। मान्छेहरू could think कि म अब जे भए पनि गरेर सानो कुरा गरेर बाटोमा गएर कागती बेचेर भए पनि पैसा कमाउँछु भनेर सोच्थ्यो होला। तर अब त लाइक मान्छेहरूले त्यो सोच्न पनि नपाउने भइसक्यो कि, होइन? तर that should not be the case, किनभने हामी अल्ट्रा रिच कन्ट्री होइन, जसले चाहिँ अनइम्प्लोइड मान्छेहरूलाई भत्ता दिएर राख्न सक्ने जस्तो, अर इन्कम लेभल कम भएको मान्छेहरूलाई चाहिँ नि एडिसनल बेसिक इन्कम दिने त्यस्तो खालको त छैन हाम्रो देश, होइन? अनि त्यो नहुँदै गर्दाखेरि त अब उनीहरूलाई केही न केही गरी खाने बाटो त दिनुपर्छ नि त।
तर I think त्यो कलेक्टिभ थिङ्किङ is missing कि सबै अल फ्रन्ट्सहरू सँगै आएर एउटा सेक्टरमा बनाएको पोलिसीको इम्प्याक्ट अर्को कहाँ भइरहेछ, यो वाला हुन्छ नि।
हाम्रो गोल के हो? हामीले यो रेस्ट्रिक्सन्सहरू लाउँदै गर्दाखेरि इफ हाम्रो गोल चाहिँ नेपाली फार्मर्सलाई प्रोटेक्ट गर्ने हो, it's not त्यस्तो सिम्पल नि त। यही भेरी पोलिसीले गरेर हाम्रो ल केरा फार्मर्सहरूको फार्मिङ बढ्यो अरे, होइन? अरू बजार पायो उनीहरूले रे सपोज, तर एट the same time चिया फार्मर्सको त गयो नि त, होइन? अनि अब हामीले के अचिभ गर्यो त लास्टमा?
नमस्ते and welcome to This Week in Nepal. आजको एपिसोडमा चाहिँ एउटा कमन थ्रेडबाट सुरु गर्न चाहन्छु है त। सो यो हप्तामा चाहिँ मेरो अटेन्सन ग्र्याब गरेको चाहिँ तिनवटा घटना छ, which I think generally पनि एकदम चर्चामा आइरहेको विषयहरू होला, होइन? फर्स्ट चाहिँ पूर्वी नेपालको चाहिँ टी फ्याक्ट्रिजहरू बन्द हुने अवस्थामा पुगे भनेर न्युज थियो। सेकेन्ड चाहिँ नेपालले बङ्गलादेशलाई थप बिजुली बेच्न खोज्दाखेरि इन्डियाले अनुमति दिएन भन्ने थियो। अनि थर्डमा चाहिँ कैलालीमा फरेस्ट अफिसियल्सहरूले चाहिँ एउटा टेम्पो भिरबाट खसालेको भिडियो पनि सोसियल मिडियामा एकदम भाइरल भइरहेको थियो, होइन? सो फर्स्टमा यस्तो जेनरली हेर्दाखेरि चाहिँ तिनवटा घटना एकदम फरक देखिन्थ्यो, because एउटा चाहिँ ट्रेड अथवा व्यापारको कुरा थियो, एउटा जियो पोलिटिक्सको कुरा हो, अनि एउटा चाहिँ लोकल अथोरिटी र उसको जुरिस्डिक्सनको कुरा भयो, होइन? तर जति त्यो तिनवटा कन्टेन्टलाई रिपिटेडली हेरेँ नि मैले, त्यति नै मलाई चाहिँ यो तिनटै इन्सिडेन्टहरूले चाहिँ एउटै क्वेसन रेज गरिरहेछ भन्ने जस्तो फिल भयो कि। एन्ड that question is, नेपालको चाहिँ समस्याहरू, प्रब्लम्स चाहिँ वास्तवमा के हो त भन्ने चाहिँ क्वेसन, होइन? अनि युजली चाहिँ हामीले एकदम सिम्टोमेटिक रूपमा चाहिँ डिल गरिरहेको हुन्छ सबै इन्सिडेन्ट्सहरूलाई, तर I want to tease out कि सिस्टम, अन्डरलाइङ सिस्टमसँग रिलेटेड चाहिँ कस्तो प्रब्लम्सहरू, इस्युजहरू चाहिँ यो इन्सिडेन्टहरूले चाहिँ बाहिर ल्याइरहेछ भनेर, होइन? सो यो तिनटै घटनालाई चाहिँ हामीले न्युज हेडलाइन्स मात्रै नभएर let's look at it through the lens of policy, economics, governance अनि सोसियल जस्टिस है त। ल, let's start with the tea crisis in eastern Nepal.
So चियाको केसमा चाहिँ हाम्रो 83वटा चिया फ्याक्ट्रीहरू इस्टर्न नेपालमा, मेनली झापा र इलामको चाहिँ बन्द हुने अवस्थामा पुगेको छ। इनफ्याक्ट उनीहरू चाहिँ टेम्पोररीली क्लोज पनि भइसक्यो। यो चिया फ्याक्ट्रीहरूसँग आबद्ध मोर देन 60,000 फार्मर्सहरू are afraid, किनभने फ्याक्ट्री बन्द हुँदै गर्दाखेरि चाहिँ अब उनीहरूको अफकोर्स बिक्री हुँदैन र यो चाहिँ नेपालमा एकदमै प्राइम टाइम हो, चिया हार्भेस्ट गर्ने एकदमै प्राइम टाइम हो अहिले चाहिँ। यो प्रब्लम चाहिँ कहाँबाट आयो भन्दै गर्दाखेरि इन्डियाले 1 मेमा एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भनेर नेपालको चियाको गुणस्तर चाहिँ मापन गर्ने भनेर म्यान्डेटरी टेस्टिङ को एउटा क्राइटेरिया लगायो, होइन? यो सरासर हेर्दाखेरि of course non trade barrier हो, जहाँनिर चाहिँ नि एक्स्ट्रा डकुमेन्टेसन, एक्स्ट्रा टेस्टिङ भनेर हाम्रो चिया फ्याक्ट्रीबाट बजारसम्म पुग्ने अर बिक्री गर्ने प्रोसेसलाई चाहिँ अब ढिलो गरिदिन्छ। अनि चियाको केसमा चाहिँ के हुन्छ भने, जस्तै उनीहरूको यो टेस्टिङ कम्प्लिट हुन चाहिँ नि 2 हप्ता लाग्छ अरे, होइन? तर त्यो 2 हप्तामा चाहिँ नि चियाको गुणस्तर अलरेडी कम भइसक्छ अरे, because त्यो चाहिँ यस्तो तुरुन्त बेचिसक्नुपर्ने कुरा हो। स्पेसली यो चाहिँ अहिले हामी सिटिसी चियाको कुरा गरिरहेको छैन, हाम्रो अर्थोडक्स टीहरूको कुरा गरिरहेको छ, त्यो पातवाला। यो सबै प्रोसेसमा चाहिँ नि के हुनसक्छ अरे भने, इन्डियाको प्रोसेस हामीले कम्प्लिट गऱ्यो भने त भइहाल्यो, टेस्टहरू सबै राम्रोसँग पास गऱ्यो भने भयो। टेस्ट पास गर्न सकेन भने चाहिँ त्यही नष्ट गरिदिन्छ अरे।
ए, फिर्ता पठाउँदैन?
फिर्ता पठाउँदैन, जस नष्ट हुन्छ। अनि इन्डियामा चाहिँ नि अहिले हाम्रो 3 लाख केजी चिया छ त्यहाँ। अनि अब अलरेडी त्यो प्रोसेसले गर्दा अलरेडी हाम्रो फ्याक्ट्रीहरूमा भएको चिया चाहिँ रोकेर बसिरहेछ। अनि 7 लाख केजी चाहिँ हाम्रो नेपालको फ्याक्ट्रीहरूमा छ। सो योभन्दा धेरै हाम्रो फ्याक्ट्रीहरूसँग स्टोरेज क्यापेसिटी छैन। अनि हामीले चाहिँ नि अब फर्दर बेच्न मिल्दैन यसलाई, ए सरी, फर्दर प्रड्युस गर्न मिल्दैन योभन्दा। सो यही कारणले गर्दाखेरि चाहिँ नि यो चिया फ्याक्ट्रीहरूले किसानहरूबाट चिया किन्न सक्दैन। किसानहरूको प्रब्लम चाहिँ 7 दिनभित्र उनीहरूले हार्भेस्ट गरेन भने उनीहरूको यो वर्षको हार्भेस्ट खेर जान्छ ओर चियाको त्यो पत्तीको गुणस्तर घट्छ। र हामीले चाहिँ नि हाम्रो अरू इम्पोर्टेन्ट चियाहरू, जस्तै सुइरोले बनाउने चियाहरू, सिल्भर टीहरू, यस्तो यस्तोमा पनि एकदम ठुलो असर पर्छ, होइन? सो अहिलेको अवस्थामा यो हार्भेस्ट नगर्दै गर्दाखेरि चाहिँ नि हाम्रो भनौँ यो एन्टायर इयरको हार्भेस्ट खेर जान सक्छ। यो सबै किन भन्दै गर्दाखेरि एउटा सानो ट्रेड ब्यारियर फ्रम इन्डिया, जसले क्वालिटी टेस्टिङ गर्नुपर्छ भनेर।
सो इन्डियाले किन यस्तो गर्यो त? लाइक जेनरली नेपालमा प्राय यो पर्सेप्सन अथवा यो खालको एकदम इन्डियाबाट कुनै पनि यस्तो ब्यारियरवाला न्युज आउने बित्तिकै एउटा जेनरल नेपाली सिटिजनले चाहिँ उनीहरूको फर्स्ट रियाक्सन चाहिँ के हुन्छ भने, इन्डियाले फेरि नेपाललाई हेप्दैछ, पोलिटिकल प्रेसर क्रिएट गर्दैछ अथवा यो चाहिँ हामीलाई ब्यान गरेको जस्तो खालको त्यस्तो रियाक्सन, अनि त्यसमै बेस भएर त्यो आउँछ नि त प्रतिक्रियाहरू। तर what do you think, इन्डियाले किन गर्यो त यस्तो?
सो यसमा चाहिँ अब दुईवटा एस्पेक्ट छ है। एउटा चाहिँ साँच्चीकै इन्डियाले पनि इन्टरनल प्रेसर्सहरू फेस गरिरहन्छ। जस्तै हाम्रो चियाहरू चाहिँ नि एकदमै क्लोज टु दार्जिलिङको चिया छ अरे क्वालिटीहरूको केसमा। त्यही भएर इन्डियाको फार्मरहरूले नै दबाब दिन्छ गभर्मेन्टलाई कि चिया रोक, किनभने उनीहरूको चियाले चाहिँ बजार पाएन, हाम्रो चिया धेरै सस्तो भएको भएर, plus quality might also be better। त्यो बाहेक अरू लाइक बेङ्गलले पनि योभन्दा पहिला प्रेसर गरिरहेको थियो गभर्मेन्टलाई। इनफ्याक्ट बेङ्गलले त ब्यानै गरेको थियो नेपाली चिया। अब यो इन्टरनल प्रेसरमा हो, it's very natural कि इन्डियाले रेस्पोन्ड गर्छ आफ्नो फार्मर्सहरूलाई प्रोटेक्ट गर्नको लागि यस्तो ब्यानहरू लगाएर। अर्को भनेको चाहिँ नि I think world मार्केटमै एकदमै धेरै यो क्वालिटी टेस्टिङ रिक्वायरमेन्ट्सहरू बढिरहेको छ, स्पेसली युरोपियन कन्ट्रिजहरूमा, जुन चाहिँ इज हाम्रो थर्ड लार्जेस्ट ट्रेडिङ पार्टनर, अनि हाम्रो इन्डियाको पनि ठुलो ट्रेड पार्टनर हो, होइन? यहाँ पनि डिफ्रेन्ट लाइक क्लाइमेटको नाममा, डिफोरेस्टेसनको नाममा चाहिँ एकदम धेरै रेगुलेसन्सहरू आइरहेको छ र 2025, 2026 अनि इभन 2027मा चाहिँ नयाँ रेगुलेटरी रिक्वायरमेन्टहरू आउँछ, जसले गर्दाखेरि चाहिँ कम्प्लायन्स मिट गर्न एकदमै गाह्रो हुन्छ। ओर इभन मिट गर्ने हो भने पनि एक्स्ट्रा डकुमेन्टेसन, होइन, कि त like things like complete traceability, कि त्यो चिया चाहिँ युरोप पुग्नुभन्दा अगाडि कहाँबाट आयो, त्यो फ्याक्ट्रीमा कुन खेतमा फलाएको हो, त्यो खेतमा डिफोरेस्टेसन भएको थियो कि थिएन जस्तो लिएर सबै कुरा प्रुभ गर्नुपर्ने हुन्छ क्या। सो यसको मतलब भोलि गएर इन्डिया will also face यो प्रब्लमहरू, ओर अहिले नै पनि they might be facing, अनि India might just be preparing त्यस्तो प्रब्लम, यसको नेगेटिभ असर आफ्नो फार्मर्सहरूलाई देख्नुभन्दा अगाडि चाहिँ प्रोटेक्ट गरेर let's make them capable enough to face यस्तो ब्यारियर्स भनेर, जसमा चाहिँ नेपालले पनि खासमा पहिल्यैदेखि सोच्नुपर्ने हो, किनभने यसको अनाउन्समेन्ट चाहिँ 2023, 2022मै आइसकेको थियो कि, होइन? सो त्यति ट्रान्जिसन फेज दिएको थियो 3-4 वर्ष कन्ट्रिजहरूको लागि। अनि I don't know नेपालले यसमा प्रिपेयर गरेको छ कि पनि छैन भनेर, होइन? तर कन्सिडरिङ कि हाम्रोमा टेस्टिङ फेसिलिटीहरू नै छैन, it's highly likely हामीले प्रिपेयर गरेको थिएन। अनि सो त्यही हो कि इन्डियाले हो सबै कम्प्लिटली आफ्नो फार्मर्सलाई प्रोटेक्ट गर्न खोज्यो भन्ने कुरा। तर सेकेन्ड एस्पेक्ट के हो भने नि, rather than pointing at India कि इन्डियाले हामीलाई ब्यान गर्नु खोज्यो, इन्डियाले यो गर्यो, इन्डियाले त्यो गर्यो भन्दाखेरि पनि यो हेट पोलिटिक्सको बियोन्ड गएर हामीले चाहिँ के गर्यौँ भनेर पनि हेर्न सक्छौँ है हामीले। अनि मैले यत्तिकै टाइम लाइन म्याप आउट गरिरहेको थिएँ कि सो अप्रिलको फर्स्ट विकमा हामीले यो बोर्डरमा कडाइ गर्यो, जहाँनिर चाहिँ नि 100 रुपिसभन्दा धेरैको सामान आयो भने भन्सार तिर्नुपर्ने जस्तो कुराहरू। यो बोर्डर रेस्ट्रिक्सनले गरेर धेरै सामानहरू डिस्ट्रोय पनि भयो। इन्डियाबाट भेजिटेबल्सहरूदेखि लिएर धेरै कुराहरू आउन गाह्रो भयो। त्यसपछि यो एन्ड अफ अप्रिलतिर चाहिँ हामीले के गर्यो, बनाना इम्पोर्टमा ब्यान गर्यो, किनभने हाम्रो डोमेस्टिक फार्मर्सलाई प्रोटेक्ट गर्ने भनेर, प्लस त्यहाँको केरामा चाहिँ एकदम धेरै विषादीहरू छ भनेर। अनि यो सबैको बिचमा चाहिँ नि इन्डियाको त्यो बोर्डर एरियाज अर इन्डियन फार्मर्सहरूले अलरेडी प्रोटेस्ट गरिरहेको थियो, होइन, अर उनीहरूको गभर्मेन्टलाई दबाब दिइरहेको थियो। सो इन्डियाले त्यहाँबाट पनि प्रब्लमहरू फेस गरिरहेको थियो। र सो अप्रिलमा यो सबै हुँदै गर्दाखेरि चाहिँ नि फर्स्ट मेमा इन्डियाले यो चियामा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर लगायो, होइन। यसलाई चाहिँ अब इन्टरनेसनल ट्रेडमा मैले पढ्दै गर्दाखेरि चाहिँ एउटा टर्म सिकाएको थियो हामीलाई, which is weaponized interdependence भनेर, होइन। त्यो भनेको हामी कति धेरै कुरामा इन्डियामा डिपेन्डेन्ट छौँ, इन्डिया पनि कति धेरै कुरामा हामीमा डिपेन्डेन्ट होला, हाम्रो इन्टरडिपेन्डेन्स छ एकअर्काको इकोनोमीमा। तर यसमा चाहिँ प्रब्लम के हो भने हामी चाहिँ इन्डियामा एकदम धेरै नै डिपेन्डेन्ट छौँ। यो हुँदै गर्दाखेरि चाहिँ नि अब इन्डियाले हामी जे जे कुरामा डिपेन्डेन्ट छौँ त्यसमा चाहिँ नि सानो पनि अप्ठ्यारो ल्याइदियो भने चाहिँ हाम्रो इकोनोमीमा ठुलो असर पर्छ। जस्तै यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर एकदमै सानो रिक्वायरमेन्ट एड गरिदिएको थियो चिया इन्डस्ट्रीलाई, जसले गर्दा आजको दिनमा हाम्रो 83वटा उद्योग चाहिँ नि अब मारमा परेको छ। सो यो एकदमै नेचुरल प्रोसेस हो ओर नेचुरल कुरा हो जुन चाहिँ शक्तिशाली देशहरूले गर्छ, होइन। तर इन्डिया did that. त्यसपछि के भयो भने अझै हाम्रो इन्डिया र नेपालको रिलेसन्समा चाहिँ एकदम धेरै क्वेसन्सहरू लाइक रेज हुन थाल्यो फ्रम बोर्डर डिस्प्युट, यो लिपुलेखवाला कुरादेखि लिएर के अरे इन्डियाको फरेन सेक्रेटरी चाहिँ नेपाल आउन लागिरहेको थियो ओर they asked हाम्रो प्राइम मिनिस्टर कि टाइम भेट्नको लागि, तर उहाँले टाइम दिनु भएन भन्ने जस्तो कुराहरू पनि आइरहेको थियो। यसमा अब मेबी मैले चाहिँ पहिलाको एम्बेसेडर टु इन्डिया शङ्कर शर्माको पडकास्ट सुनिरहेको थिएँ, अनि उहाँले भन्नुभएको कि कहिलेकाहीँ यस्तो बोर्डर रेस्ट्रिक्सन्सहरू लाउँदै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ कि India is not happy with Kathmandu भनेर। सो I think त्यही पनि भएको हुनसक्छ कि अब यस्तो क्लोज रिलेसन्स फर्म गर्ने देशमा अर नेबरिङ कन्ट्रिजको प्राइम मिनिस्टरलाई भेट्छु भन्दै गर्दाखेरि टाइम नदिने जस्तो कुराहरू, अनि मोदीले कङ्ग्रेचुलेसन्स भन्दै गर्दाखेरि हाम्रो Prime Minister took like a day to respond back. So of course उनीहरूले यो हेर्दै हेरेर चाहिँ मेबी उनीहरूसँग अलिकति बाटो पनि छ होला कि नेपाललाई ट्रस्ट गर्न मिल्दैन कि एट this point भने जस्तै, होइन। अनि प्लस अब सबै मन्त्रीहरू पनि नयाँ छ, सो त्यो हाम्रो बन्डै क्रिएट भएको छैन, सो ट्रस्ट गर्ने कि नगर्ने रिलेसनमा अलरेडी हामीले यस्तो गाह्रो रेस्ट्रिक्सन्सहरू लगाइरहेको थियो। लाइक साँच्चीकै मोमेन्टरी पपुलिजमको लागि हामीले साँच्चीकै नै इन्डियन साइडलाई पनि गाह्रो पारिरहेको थियो त्यति बेलामा चाहिँ। तर डिस्पाइट this चाहिँ नि मे 20मा इन्डियाले एकछिनको लागि हाम्रो चियाको यो रेस्ट्रिक्सन is out गरिदिएको थियो क्या। तर फेरि तुरुन्तै नै इन्डियाले भन्यो कि होइन, यो is out गरेको होइन, फेरि मे 1को स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर नै लागु हुन्छ भनेर। यो टाइमसम्म हेरेँ, हाम्रो एक महिना गइसकेको थियो, तर यहाँनिर केही पनि हामीले त त्यस्तो केही पनि देखेको थिएन, कुनै पनि डिप्लोमेटिक पहल or anything to ease this out, which is हाम्रो चिया इन्डस्ट्रीलाई अलरेडी गाह्रो हुने टाइम आइसकेको थियो एक महिनामा, होइन। त्यसपछि हाम्रो रवि लामिछाने वेन्ट टु इन्डिया, हाम्रो foreign minister went to India, र उहाँहरूको ब्रिफिङ नोटमा अब चियाको सम्बन्धी केही पनि कुरा त देखेको छैन हामीले, होइन। They talked about अरू कुराहरू जस्तै payment system, digital payment system, अनि अब इकोनोमिक कोलाबोरेसन त्यस्तो भन्दै गर्दाखेरि चाहिँ, तर this tea industry was still neglected from our side. अनि त्यसपछि
मलाई पनि फिल भएको थियो, लाइक अघि पनि यो कुरा चाहिँ टच चाहिँ भयो, तर यसमा एक्सप्यान्ड चाहिँ गरेको थिएन। लाइक इन्डियाले के गर्यो भन्दा पनि ठुलो क्वेसन is नेपालले, what is Nepal doing, अनि हाम्रो पोस्चर के हो त यो सबैमा भन्ने, होइन। जस्तै एउटा क्वेसन मेरो दिमागमा आएको वाज कि 30-40 वर्षदेखि एक्सपोर्ट गरिरहेको हो नि त टी, होइन।
सो त्यो टी सेक्टरमा चाहिँ अहिले पनि किन सिङ्गल मार्केट छ, किन मार्केट डाइभर्सिफाई भएको छैन? अनि जस्तै दार्जिलिङमा पनि टी बिक्छ, नेपालबाट पनि टी बिक्छ, तर दार्जिलिङले चाहिँ टी लिभ्स मात्रै नभएर ब्रान्ड बेच्छ नि त, दार्जिलिङ टी भनेर स्टोरी बेच्छ होइन, उनीहरूको आइडेन्टिटी बेच्छ। अनि नेपालसँग पनि त्यो युनिक आइडेन्टिटी छ नि त, हिमालयन अर्थोडक्स टी भनेर। सो त्यो भ्याल्यु चाहिँ हाम्रो टी सेक्टरले क्याप्चर गर्न नसकेको हो कि जस्तो चाहिँ हाम्रो टी इन्डस्ट्रीको एउटा विकनेस पोइन्ट आउट गर्नु पऱ्यो भने चाहिँ I think हामी र टी बेचिरहेछौँ कि। अनि I also heard पहिला एकदम आउट अफ this context कि नेपालबाट चाहिँ र टी इन्डियामा किन्यो अनि त्यसपछि it get mixed अनि it actually get sold as Darjeeling tea के पछि भनेर। सो त्यस्तो पनि कुराहरू। अनि सो नेपालले चाहिँ आफ्नो आइडेन्टिटी ब्रान्ड किन बनाउन सकेको छैन टीमा? अनि नेपालको टी चाहिँ डिरेक्टली युरोप, जापान अनि के अरे अरू कोरिया, मिडल इस्ट जस्तो प्रिमियम टी मार्केट त टन्नै छ नि त हाम्रो वरिपरि। सो त्यो किन
जस्तै 90% अहिले पनि हामी इन्डिया नै हो हाम्रो मार्केट। प्लस जस्तै अब हाम्रो युरोपियन डिप्लोमेटहरूसँग भेटेको फोटोजहरू आयो, त्यसमा पनि we could have always marketed tea र उहाँहरूको नेगोसिएसनमा चाहिँ नि we could have shed हाम्रो चिया चाहिँ तिमीहरूकोमा आउनु सजिलो पारिदियो जस्तो कुराहरू। तर स्टिल यो सबै यो हाम्रो यतापट्टि टी इन्डस्ट्रीलाई गाह्रो हुँदै गर्दाखेरि यस्तो खालको डिप्लोमेटिक टक्सहरूमा टी सेक्टर वाज मिसिङ खासमा। दो यति बेलासम्म उनीहरूलाई गाह्रो भइसकेको थियो। अनि यो भनेको त कति एक हप्ता अगाडि मात्रै हो नि त, because उनीहरू गएर आएको त। तर उनीहरू जानुभन्दा अगाडि what also happened is हाम्रो बजेट आयो। बजेटमा चाहिँ नि यो Domestic Product Protection and Promotion Duty भनेर ट्यारिफ ब्यारियर नै हामीले नाम फेरेर इम्पोज गर्यो, जहाँनिर चाहिँ धेरै प्रडक्टहरू जस्तै इन्डियाबाट आउने डेरी प्रडक्ट्सहरूमा 10% ट्यारिफ छ होइन। सो हामीले त डिरेक्टली नै उनीहरूको प्रडक्टलाई ब्यारियर लगाएको छ नि त। अब यो सबैमा चाहिँ नि इन्डिया भएर सोच्यो भने अफकोर्स कोही कन्ट्री चाहिँ आफूमाथि यति धेरै डिपेन्डेन्ट कन्ट्रीले यस्तो निर्णयहरू लिइरहेछ भने आफूले पनि प्रोटेक्ट गर्न खोज्छ नि त, आफूले पनि रिटालिएट गर्छ नि त होइन। जस्तै ट्रम्पले कति धेरै कन्ट्रिजमा ट्यारिफ लाउँदै गर्दाखेरि अरू कन्ट्रिजहरूले पनि रिटालिएट गरेर ट्यारिफ लगाइदियो नि त होइन। अनि अब इन्डियालाई त के सजिलो छ भने उनीहरूले त ठुलो केही ट्यारिफ स्यारिफ लाएर केही गर्नु पनि पर्दैन, सानो कुरा देखाएर गर्न मिल्छ। जस्तै हामीलाई जहिले पनि थाहा छ कि if some decisions happen in Nepal जसमा India is not happy, they impose restrictions। हाम्रो नाकाबन्दीदेखि लिएर त्यसपछिको मल्टिपल रेस्ट्रिक्सन्समा देख्दै आएको कुरा हो। अनि this knowledge was with our government। त्यही पनि I think हामीले कति धेरै निर्णय लिँदै गर्दाखेरि चाहिँ नि हामीले यस्तो निर्णयलाई कम्प्लिटली नै फ्याक्टर इन नगरेर लिएको हो कि यस्तो निर्णयहरू होइन। त्यो सानो इन्डियाले सानो कुरा गर्दै गर्दाखेरि हाम्रोमा कत्रो असर पार्छ। त्यही भएर चाहिँ रादर देन उनीहरूले गर्दा हाम्रो इकोनोमी बिग्रियो, हामी उनीहरूको सामानलाई रेस्ट्रिक्ट गरिदिन्छौँ जस्तो खालको हेट पोलिटिक्स नै हो नि काइन्ड अफ, त्यस्तो गर्नु सट्टा चाहिँ कसरी कोअपरेटिभ वेमा लगेर गर्ने भन्ने जस्तो ठुलो I think एउटा ग्याप चाहिँ हामीले फुलफिल नगरिकन निर्णयहरू लियो होला। र आफ्टर अल this happened अस्ति 3-4 दिन अगाडि अफकोर्स इन्डियाले हाम्रो इलेक्ट्रिसिटी ट्रेड जुन चाहिँ हामीले 40 मेगावाट चाहिँ बङ्गलादेश पठाउँथ्यो, तर हामीले डिरेक्टली बङ्गलादेश पठाउन मिल्दैन because बिचमा इन्डिया पर्छ। सो इन्डियन ट्रान्समिसन लाइनको माध्यमबाट हामीले बङ्गलादेश पठाएर हुन्थ्यो। अनि नोभेम्बर 2025मा चाहिँ इन प्रिन्सिपल इन्डियासँग चाहिँ सहमति भइसकेको थियो कि यो कुराको। तिनैजना देश बसेर, बङ्गलादेश, इन्डिया, नेपाल बसेर सैद्धान्तिक सहमति गरिसकेको थियो कि हामी एडिसनल 20 मेगावाट चाहिँ ट्रान्समिट गर्छौँ ओर एक्सपोर्ट गर्छौँ बङ्गलादेशलाई भनेर। सो टोटल चाहिँ अब 60 मेगावाट गर्छु भनेर भन्यो होइन। सैद्धान्तिक सहमति भइसकेको बावजुद अस्ति भर्खरै आएर चाहिँ इन्डियाले के भन्यो भने रिजेक्ट गरिदियो कि अब चाहिँ आएर अब मिल्दैन किनभने हाम्रो ट्रान्समिसन लाइनमा चाहिँ लोड बढ्छ, त्यही भएर भन्यो। सो यसमा चाहिँ कता कता अब हामीले त गेस मात्रै गर्न सक्छौँ, तर maybe India is really trying to signal कि we're not happy with how you're treating हाम्रो इकोनोमी भन्ने जस्तो चाहिँ हामीले we can.
तर even if it's not political retaliation होइन, यसले जियो पोलिटिकल सिग्नल दिइरहेछ नि त नेपाललाई, things that Nepal should pay attention to। जस्तै फर्स्ट भनेको चाहिँ I think economic dependence चाहिँ नेपालको लागि it's a national security issue होइन। जस्तै अहिलेसम्म चाहिँ नेपालमा भएको एक्सपोर्टहरू, यो ट्रेड रिलेसनसिप्सहरू चाहिँ प्र्याक्टिकल अरेन्जमेन्ट्स र बिजनेस नेटवर्क्सबाट धेरै अपरेट हुन्छ नि त। अनि यो चाहिँ स्ट्रेटेजिक भल्नरेबिलिटी हो कि, किनभने लाइक अहिले यो टी क्राइसिसमा हामीले देख्यौँ नि त, सानो रेगुलेटरी चेन्जले पनि it can shut down dozens of our factories होइन नेपालमा। सो सिस्टमिक रिस्क प्रब्लम छ भनेर चाहिँ अब पहिल्यैदेखि देखिरहेको थियो, तर I think this is a के भन्छ झकझकाउने मोमेन्ट हुन्छ नि। Maybe we should also work सिस्टम्समा rather than खालि अग्रिमेन्टमा र प्र्याक्टिकलिटीमा मात्रै नभएर त्यो भनेर।
जस्तै भन भन भन।
ए होइन, मलाई अघिको त्यो याद आयो कि नोड्सहरूको एउटा भनेको थिएँ नि त। सो इन्डियाले त्यो नोड्सहरू कन्ट्रोल गर्छ नेपालको ट्रेडमा भने चाहिँ Nepal is always vulnerable. And so आफ्नो बार्गेनिङ पावर कम हुँदाखेरि, यो पावर डिसब्यालेन्स हुँदाखेरि चाहिँ कसरी ब्यालेन्स गरेर हामी डिसिसन्सहरू लिने अनि how do we survive भन्ने खालको कुरा पनि is very important भनेर, जोसमा आएर होस नगुमाउनु भन्छ नि।
जस्तै फर्स्टमा अफकोर्स नेपालले चाहिँ तैँले भनेको जस्तै सिस्टमेटिक भल्नरेबिलिटिजहरूलाई फाइट गर्नको लागि ओर यस्तो प्रब्लम फेरि नआओस् भन्नको लागि वर्किङ टुवर्ड्स मार्केट एक्सपेन्सन, आफ्नै देशमा टेस्टिङ फ्याक्ट्रिजहरूदेखि लिएर आफ्नो त्यो रेगुलेसनहरूलाई चाहिँ नि अरू देशसँग हार्मोनाइज गर्ने
I was actually म यहीमा भन्न लागिरहेको थिएँ कि प्रब्लम सबैले डिस्कस गर्छ, what is the solution भनेर, सिस्टममै कुरा सिस्टममै गर्नुपर्छ लङ टर्म काम भनेर।
जस्तै अब यो सबै गर्न टाइम लाग्छ होइन, तर जस्तै हामी चाहिँ नि इन्डिया होइन युरोपियन मार्केट एक्सप्लोर गर्ने हो भने युरोपको रेगुलेसन के छ त, त्यहाँको क्वालिटी टेस्टिङ के के छ त्यो हेरेर चाहिँ नि नेपालले पनि त्यस्तै स्ट्यान्डर्ड्सहरू अप्नाउन सक्छ। त्यो भयो भने युरोप र हाम्रो स्ट्यान्डर्ड सिमिलर हुन जान्छ र युरोपले धेरै क्वेसन्स उठाउँदैन because एउटै स्ट्यान्डर्डबाट आएको हो। त्यो सँगै चाहिँ नि अब हाम्रो क्रेडिबल टेस्टिङ ल्याबहरू पनि बनाउनु पर्यो होइन, मार्केटिङमा खर्च गर्नु पर्यो होइन, र हरेक ठाउँमा चाहिँ प्रमोट गर्नु पर्यो हाम्रो प्रडक्टहरू। र त्यति मात्रै नभएर इभन स्ट्राटेजिक पार्टनरसिपहरू पनि हामीले गर्नुपर्छ, बाइल्याटरल अग्रिमेन्टहरू होइन। अब यसमा चाहिँ we don't know, अगाडि हाम्रो फर्स्टमा अस्ति अस्ति यो एकदम धेरै कुटनीतिक मिटिङ्सहरू भइरहेको बेलामा नेपालमा आई स न्युज कि नेपाल चाहिँ अब बाइल्याटरल होइन मल्टिल्याटरल डिस्कसन्सहरू मात्रै गर्छ भनेर, त्यही भएर सबै देशको एम्बेसेडर्सहरू ओर फरेन रिलेसन्सवाला मान्छेहरूलाई एकैचोटि राखेर मिटिङ गरेको थियो होइन। तर त्यस्तो भयो भने त अब एउटा प्रब्लम चाहिँ we will not create closer relationship with any one country, किनभने सबैजना सँगै आएर मिटिङ गर्दै गर्दाखेरि कोहीले पनि आफ्नो मनको कुरा खोलेर गर्दैन नि त। अब unless it's a trade zone होइन, जस्तै युरोपियन युनियन हो अर सिपिटिपिपी हो।
कन्ट्रीको हरेक उसको आफ्नो प्रायोरिटिज हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ होइन। सो त्यही अनुसार नै हामीले डिल गर्नुपर्छ नि, सबैजनालाई एउटै ठाउँमा एउटै स्पेस दिएर त हुँदैन। सो I think त्यो लेसन चाहिँ अभोइड इन्डिया अथवा avoid one on one bilateral relation भन्दाखेरि पनि बिल्ड डाइभर्सिफाइड मार्केट्स, सबैसँग काम गर्नलाई अनि गर। अनि अघि भनेको कुरा चाहिँ त्यही के, नेपालले आफै नै आफ्नो इन्डस्ट्रीको लागि स्ट्रिक्ट सर्टिफिकेसन रिक्वायरमेन्टहरू बनायो, टेस्टिङ फेसिलिटिजहरू, सर्टिफाइड टेस्टिङ ल्याब्सहरू बनायो भने त जुनै पनि कन्ट्रीमा हामीले एक्सपोर्ट गर्न ट्राई गर्दाखेरि कसैले पनि त्यो क्वालिटी इन्सुरेन्स माग्यो, अस्योरेन्स माग्यो भने त हामीसँग हुन्छ नि त। सो I
त्यही त। अनि प्लस अब अरू कन्ट्रिजहरूले चाहिँ अघि नै भने जस्तै इयुले कति वर्ष अगाडिदेखि नै भनिसकेको थियो हामीले यस्तो रेगुलेसन्स लिएर आउनु लागेको छ भनेर होइन। उनीहरूको सिबाम र कार्बन बोर्डर एडजस्टमेन्ट ट्याक्स र इयु डिफरेस्टेसन रेगुलेसन भनेर भन्छ होइन, यसमा चाहिँ कति कति गुड्सहरूलाई असर पर्छ भनेर। सो यस्तो कुराहरूलाई पहिल्यै हेरेर त्यसको लागि के प्रिपेयर गर्नुपर्छ, हाम्रो इन्डस्ट्रीलाई कसरी प्रिपेयर गर्ने भनेर काम गरिसक्नुपर्छ। तर यो गर्दै गर्दाखेरि टाइम लाग्छ र यसले चाहिँ नि हाम्रो अहिलेको चियाको समस्या सल्भ हुँदैन। The only way we can solve अहिलेको चियाको समस्या is diplomatic वेमा, टकिङ टु इन्डिया कि what do they want अनि what are they not happy with भनेर होइन। अनि यो भनेको झुक्ने होइन, it's just being smart कि मोमेन्टरी पपुलिजमको लागि काम गर्ने कि लङ टर्म प्रस्पेरिटीलाई हेरेर काम गर्ने भनेको जस्तै हो यो चाहिँ होइन। जस्तै कति धेरै ल्यान्डलक्ड कन्ट्रिजहरू छ, हामीले स्विजरल्यान्ड हेऱ्यो भने देयर्स लक्जमबर्गहरू होइन, ल्यान्डलक भए पनि they're so advanced Not because उनीहरूले चाहिँ आफ्नो सोभरेनिटीको नाममा यस्तो क्लोज बोर्डर पोलिटिक्स गरेको छ अर आफ्नो इन्डस्ट्री बचाउनको लागि चाहिँ नि सबै आफ्नो नेबर्सहरूलाई रेस्ट्रिक्ट गरेर राखेको छ, त्यस्तो पोलिसीले होइन नि त। उनीहरू त देयर एकदमै धेरै कोअपरेटिभ विथ वान अनदर, होइन? स्विजरल्यान्ड इयुमा नभए पनि ओपन बोर्डर ट्रेड गर्छ, धेरै रेगुलेसन्सहरू हार्मोनाइज छ, free movement of people, which Nepal र इन्डियाको पनि छ, होइन? तर the thing that is different is त्यो एकअर्काको बिचमा ट्रस्ट, होइन? अब भोलि स्विजरल्यान्डले फ्रान्सलाई पनि होइन, we don't trust you भनेर, तिमीहरूको सामान चाहिँ हामीलाई चाहिँदैन भनेर रेस्ट्रिक्ट गर्यो भने त entire EU will be against त्यो एउटा स्विजरल्यान्ड नि त, अनि उसलाई पनि गाह्रो हुन्छ। तर त्यो नगरिकन कोअपरेसन बिल्ड गर्दै लग्नुपर्छ as a landlocked country in we can't change, हामीले हाम्रो पोलिसी चेन्ज गर्न सक्छौँ तर we can't change हाम्रो जियोग्राफी नि त।
हो, अनि I think like always bringing social जस्टिसको angle in, होइन? यो क्राइसिसको वान इम्पोर्टेन्ट एस्पेक्ट is यो यसको सबैभन्दा ठुलो भार कसले बोकिरहेको छ त यो क्राइसिसको भन्ने क्वेसन पनि is very important, होइन? पोलिसी मेकर्स अथवा हामी जस्तो कमेन्टेटर्सहरू चाहिँ we sit very high अथवा प्यारलल टु the system, अनि हामीलाई त्यति धेरै अफेक्ट गर्दैन होला। तर जस्तै टी प्लकर्सहरू, which are predominantly women, होइन? अनि सानो किसानहरू, अनि अहिले because it's harvest season, seasonal लेबरर्सहरू पनि टन्नै हायर गरेको हुन्छ नि त यो टाइममा। सो दैनिक ज्यालादारी गरेर लाइभलीहुड चलाउने मजदुरहरू, यहाँको सोसियल जस्टिस इस्यु के, सो उनीहरूलाई त धेरै इम्प्याक्ट परिरहेछ नि त अहिले। ग्लोबल ट्रेडको चाहिँ प्रफिट चाहिँ माथिको लेभलमा मात्रै बाँडिन्छ मोस्टली, त्यो ट्रिकल डाउन हुँदा हुँदा तल एकदम थोरै पुग्छ, तर रिस्क चाहिँ माथिबाट एकैचोटि तल जान्छ अनि ग्राउन्डमा सबभन्दा धेरै इम्प्याक्ट गर्छ भन्छ कि। सो त्यो तल डिस्ट्रिब्युट भएको रिस्कलाई चाहिँ कसरी मिटिगेट गर्ने त एट the moment हाम्रो गभर्मेन्टले चाहिँ, वाइल यो ट्रेड ट्रान्जिसनिङ भइरहेछ, होइन, while everything is being solved diplomatically होस् अथवा थ्रु टक्स, अफेक्टेड वर्कर्स र फ्याक्ट्रिजलाई चाहिँ टेम्पोररी रिलिफ कसरी प्रदान गर्न मिल्छ त कन्ट्रीले अहिले भनेर मैले पर्सनल लेभलमा सोचेको चाहिँ एउटा त मेबी वर्कर्सहरूलाई एउटा इमर्जेन्सी सपोर्ट प्याकेजहरू प्रोभाइड गरेर so that while this is being solved they can survive, होइन? त्यो त एकदम टेम्पोररी भयो। अनि अर्को भनेको चाहिँ like you said 700,000 kilograms of चियापत्ती चाहिँ वेयर हाउसमा थन्किरहेको छ नि त नेपालको वेयर हाउसमा, अनि त्यो क्लियर नभएसम्म चाहिँ नेक्स्ट ब्याच प्रड्युस गर्न सक्दैन, which can affect the entire harvest for the whole year भनेर। सो त्यसलाई चाहिँ नेपालले आफ्नो गभर्मेन्ट एजेन्सिजहरूलाई मोबिलाइज गरेर त्यो चियापत्ती मेबी सबै किन्न नसक्ला, तर त्यो किनेर त्यो वेयर हाउसको स्टकलाई मोबिलाइज गर्न मिल्छ कि, लाइक हरेक प्रदेशमा police, army, government offices, public schools, होइन, पब्लिक सबै पब्लिक संस्थाहरूले चाहिँ चिया अहिले किनिदिएर त्यसरी पनि मोबिलाइज गर्न मिल्छ कि भन्ने खालको म चाहिँ त्यसरी सोचिरहेको थिएँ कि like what can I do as a person, मैले नेपाली चिया किन्छु कि भनेर एटलिस्ट।
एज अ I तैँले भनेको पोलिसी कति धेरै केसेसमा कन्ट्रीहरूले अप्लाई गरेको छ, तर I don't know, म I don't support it, किनभने यसरी we can't, किनभने बिजनेसेसले इन्भेस्ट गर्छ फर रिस्क एन्ड रिवार्ड, अनि should government come and be a part of that risk? अनि त्यस्तो हो भने को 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 रिस्कमा चाहिँ बी अ पार्ट अफ गर्ने त, होइन?
त्यही त।
अनि do we have money to do all of those things? अनि जहिले पनि प्राइभेट सेक्टरलाई नै गभर्मेन्टले रिस्कबाट निकाल्नु पर्यो भने त फेरि अगेन अब पैसा कहाँबाट आउँछ, राज्यको ढुकुटी, ब्ला ब्ला ब्ला। तर त्यो पार्टमा मेबी टेम्पोररीली गर्न पनि सक्छ।
एन्ड चियापत्ती त एभ्री डे कमोडिटी भएको हिसाबले I was thinking कि किन्नै पर्छ भनेपछि why not buy from them for the moment भनेर।
तर यस्तो कि हामीले already चिया तर हामीले अलरेडी चिया त किन्छ नि त सबैजनाले, अनि मेबी नेपाली चिया पनि किन्छ होला, तर सिटिसी चिया किन्छ नि त धेरै जस्तो त।
तर it's राइट। हो, अर्थोडक्स किन्दैन।
अर्थोडक्स त एकदम कम किन्छ। सो अब त्यही हो, अब I don't know, तैँले भने जस्तै गर्न पनि मिल्छ एकदमै टेम्पोररीली, तर मलाई थाहा छैन त्यसको लार्जर इम्प्लिकेसन्स के हुन्छ भनेर चाहिँ नि। तर I don't think त्यस्तो गर्नुहुन्छ भनेर।
त्यही त।
गभर्मेन्टले गभर्मेन्टको रोल गर्नु पर्यो के।
I agree with त्यो हार्मोनाइजेसन अफ प्रोटोकल्स अनि अग्रिमेन्ट अन के अरे रेगुलेटरी र सर्टिफिकेसन प्रोसिजर्सहरूमा, होइन?
private बिजनेसले private
त्यो भयो भने चाहिँ I think India Nepal मात्रै नभएर हाम्रो साउथ एसिया रिजनल लेभलमै एउटा स्ट्यान्डर्ड इयुले गरेको जस्तो क्वालिटीको चाहिँ this is the standard भन्ने खालको जस्तो भयो भने
हो। हो, त्यही त, गभर्मेन्ट focus on those things.
त्यो रेगुलेट गर्ने अथोरिटी पनि
लिगल कुराहरू, डिप्लोमेटिक कुराहरूमा फोकस गर। That's what government should be doing. Sorry.
ल, ठिकै छ। अब हामी टीबाट इलेक्ट्रिसिटीतिर जाउँ है त। It's interestingly T र इलेक्ट्रिसिटीको स्टोरी चाहिँ फरक छैन। लाइक यो जुन हाम्रो डिस्कसनको कन्टेक्स्ट छ नि, it is similar, होइन? अनि अघि I think you explain अलिकति के भयो कन्टेक्स्ट भनेर। नेपालले बङ्गलादेशलाई 40 मेगावाट इलेक्ट्रिसिटी प्रोभाइड गर्थ्यो। I think 2024को ट्राइपार्टेट ट्रिटीबाट चाहिँ त्यो भइरहेको थियो। अनि अहिले चाहिँ एडिसनल 20 मेगावाट इलेक्ट्रिसिटी सप्लाई गर्ने भन्दाखेरि चाहिँ पर्मिसन नपाएको हो। अनि क्वेसन चाहिँ फेरि सोसियल मिडियामा त्यही हो, इन्डियाले किन रोकिरहेको छ, नेपालसँग रिसाएको हो कि, नेपाललाई दबाउन खोजिरहेको छ कि? अनि again geo political analysis becomes important यहाँ, होइन? अघिकै सेम कुराहरूमा I think नेपालको एउटा एकदम लामो टाइमदेखिको ड्रिम छ कि हाइड्रो पावर एक्सपोर्टको, होइन? नेपाल चाहिँ धनी हुने बाटो चाहिँ वान अफ the बाटो is green energy power house बन्ने। अनि because यहाँको water is like white gold, we can generate enough hydro power to supply, अनि नेपालमा भएर अनि एक्सपोर्ट पनि गर्न मिल्छ भनेर। बट एउटा uncomfortable reality is Nepal is landlocked, होइन? अहिले एट this moment Nepal र बङ्गलादेशको सेयर्ड बोर्डर भएको भए त नेपालले डिरेक्टली बङ्गलादेशलाई बेचिहाल्थ्यो, यो डिस्कसन नै हुँदैन थियो। But because India is in between Nepal and everything else, अनि यो डिस्कसन चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त, होइन? Which means कि नेपालले इलेक्ट्रिसिटी बेच्न चाह्यो भने चाहिँ इन्डियाकै ट्रान्समिसन लाइन युज गर्नै पर्छ। अनि त्यो चाहिँ I think इन्डियाको एउटा युनिक पोजिसनिङ हो। अनि it's also a leverage, एउटा स्ट्रक्चरल लेभरेज त इन्डियाको छ नि त, we have to accept that.
इन्डिया त
अनि India is not just a buyer country for Nepal, it's also a transit country के, ट्रान्जिट स्टेट हो। अनि त्यही त, I think इन्डियाको एउटा strong signal to Nepal has always been कि you can trade regionally, तर इन्फ्रास्ट्रक्चर र अप्रुभललाई चाहिँ हामी गेट किप गर्छौँ।
त्यति त मेन्टेन खोज्छ खोज्छ इन्डियाले।
So I think it's not necessarily anti Nepal भएको होइन, it's just the power dynamics that exist, which is reality.
जस्तै के अरे, जति पनि इन्डियासँगको हाम्रो प्रब्लम छ नेपाली सिटिजन्सहरूलाई सिटिजन लेभलमा, त्यो सबै एकछिनको लागि साइडमा राखेर just think as India would think. कोही मान्छे इन्डियाको प्रधानमन्त्री भएको भए के गर्छ यो सिचुएसनमा भने they would do exactly this के।
होइन, कन्भर्सेसन त त्यही हो, it's administrative प्रोटेक्सनिजम हो। इन्डियाले आफ्नो, होइन, एडमिनिस्ट्रेटिभ पावरलाई प्रोटेक्ट गरेको, अनि इकोनोमिक नेसनलिजम हो। लाइक अघि भनेको जस्तो इन्डियाकै इन्टरनल इन्डस्ट्रीले चाहिँ नेपालको प्रडक्टले हाम्रो मार्केट खाइरहेछ because they are cheaper, अनि इन्फिल्ट्रेट भइरहेछ भन्ने खालको कुराहरू गरेको जस्तो। I think यो इलेक्ट्रिसिटीको कुरामा त it's straight, के अरे, एकदम it's straight up structural नै हो, स्ट्रक्चरल पावर डिफरेन्स, होइन?
यो जियोग्राफिक कारण नै हो, होइन? अब यसमा पनि I think अब लास्टमा गएर डिप्लोमेसी र ट्रस्ट बिल्डिङमै आउँछ, किनभने नेपालको चाहिँ यसपालि एकदम हामीले इलेक्ट्रिसिटीमा फड्को मार्छौँ। Already 4,000 something megawatt electricity छ। अब हामीले यसपालि चाहिँ नि गभर्मेन्टको गोल is अझै 1000 मेगावाट थप्ने भनेर भन्दै गर्दाखेरि one of the big goal is to also export it, होइन? हाम्रो एक्सपोर्टको एकदमै इम्पोर्टेन्ट हिस्सा बनिसक्यो अब यो इलेक्ट्रिसिटी ट्रेड पनि खासमा, होइन? तर त्यसको इम्पोर्टेन्ट नोड चाहिँ इन्डियाको हातमा छ।
अँ, त्यही त, दुइटै लाइक टी क्राइसिस अनि यो इलेक्ट्रिसिटी दुइटै इन्सिडेन्टले it's just showing Nepal is vulnerable, होइन? अनि यसको इकोनोमिक इम्प्लिकेसन्स छ नि त। जस्तै हाइड्रो पावरमा होस् अथवा टीमा होस् अथवा कुनै पनि इन्डस्ट्रीमा होस्, इन्भेस्टर्सले भनेको प्रेडिक्टेबिलिटी हेर्ने हो, होइन? When export is uncertain नेपालमा प्रड्युस भएको गुड्सको, अनि फाइनेन्सिङ महँगो हुन्छ भनेपछि त इन्भेस्टरको कन्फिडेन्स त घट्छ नि त। अनि त्यो प्रोजेक्टहरू जुनमा इन्भेस्टमेन्ट हामीले खोजिरहेछ, त्यसको त रिस्क पनि बढिसक्यो। अनि यसले चाहिँ लङ टर्म ग्रोथलाई त अभियसली अफेक्ट गरिहाल्छ। So it's like a cycle के, हामी एक्सपोर्ट पनि राम्रोसँग गर्न सक्दैन, अनि इन हाउस ग्रो गर्न खोजिरहेछौँ, तर एक्सपोर्ट नै ग्रो नगरिकन इन हाउस कसरी ग्रो गर्ने? अनि इन हाउस ग्रो गर्नलाई इन्भेस्टर चाहिँ खोजिरहेछौँ, तर इन्भेस्टरले पनि एक्सपोर्टै हेर्छ। It's like a vicious cycle of गर्न खोजी पनि रहेछौँ, अड्की पनि रहेछौँ। There is some kind of a bottleneck.
Maybe यसलाई यसरी सोच्यो भने मेबी यसलाई यसरी सोच्यो भने हाम्रो गोल के हो फर्स्टमा? What is our goal? जस्तै हामीले यो रेस्ट्रिक्सन्सहरू लाउँदै गर्दाखेरि, यताउता गर्दै गर्दाखेरि, इफ हाम्रो गोल चाहिँ ल नेपाली फार्मर्सलाई प्रोटेक्ट गर्ने हो भने it's not that easy. Sorry, फेरि म चियामै आएँ ल।
होइन, I think त्यही त भने नि त, यसको स्टोरिज are not Different.
Sorry. जस्तै नेपाली ल चियाकोमा केसमा नेपाली फार्मर्सलाई प्रोटेक्ट गर्ने हो, बिजनेसको केसमा हाम्रो इलेक्ट्रिसिटी एक्सपोर्ट गर्ने हो अर हाम्रो म्यानुफ्याक्चरिङ बढाउने हो, यो गोल हो भने होइन, यो it's not त्यस्तो सिम्पल नि त। यही भेरी पोलिसीले गरेर चाहिँ हाम्रो ल केरा फार्मर्सहरूको फार्मिङ बढ्यो अरे होइन, अरू बजार पायो उनीहरूले रे सपोज, तर एट the same time चिया फार्मर्सको त गयो नि त, होइन? अनि अब हामीले के अचिभ गर्यो त लास्टमा?
त्यही त।
हातमा लाग्यो सुन्न भने जस्तै।
त्यही त।
होइन? अनि त्यही भएर अब अर्को गोल भनेको चाहिँ अब खासमा हाम्रो अब एकदमै राष्ट्रवादको भावनाले गरेको पनि हुनसक्छ, होइन? अब राष्ट्रवादै हो भने लास्टमा गएर उद्योगहरू बन्द भइरहेको छ, हाम्रो रोजगारीहरूलाई प्रब्लम भइरहेको छ, हाम्रो एक्सपोर्ट्सलाई प्रब्लम भइरहेको छ। अब यो सबै प्रब्लम फेरि अब यो चाहिँ राष्ट्रवाद होइन, यिनीहरूलाई सल्भ गर्न चाहिँ
त्यही त।
यसमा पनि हामीले के अचिभ गर्यो भन्ने हो, होइन? अब यसलाई कसरी मिलाएर लग्ने त?
मलाई इलेक्ट्रिसिटीमा एउटा ऊ आइरहेको थियो कि भर्खर मैले के सोचिरहेको थिएँ भने त्यो के अस्ति नै एउटा न्युजमा आएको थियो नि, तैँले हेरेको थियो कि हेरेको थिएन, त्यो घरमा धेरै के अरे फ्रिज यस्तो यस्तोवाला के के थियो अरे त्यो, मलाई आधी मात्रै कन्टेक्स्ट याद आयो कि।
इलेक्ट्रिसिटीमा किन एक्स्ट्रा भ्याट लगाएको 5% भनेर भन्दै गर्दाखेरि चाहिँ Prime Minister came to the parliament and said if सबैजना नेपालको मान्छेहरूले चाहिँ नि इन्डक्सन चुलो चलाउन थाल्यो भने, I don't know, fridge, washing machine things चलाउन थाल्यो भने चाहिँ नि हाम्रो ट्रान्सफर्मरले भ्याउँदैन अनि ट्रान्सफर्मर पड्किन्छ।
ए ओके, because मैले त्यो उसँग सोचिरहेको थिएँ कि लाइक हामी एक्सपोर्ट मात्रै किन सोचिरहेको त, इन्टर्नली पनि त त्यो इलेक्ट्रिसिटी खपत गर्न मिल्छ नि त, इलेक्ट्रिक कुकिङ इन्डस्ट्री होइन। अनि अहिले नेपालले फर्टिलाइजेसन प्रडक्सन गर्ने भनेछ।
आज त्यो हाम्रो एनर्जी मिनिस्टर छैन, ऊर्जा तथा जलस्रोत समथिङ समथिङ मिनिस्टर, उसले भन्दै थियो कि ल एक्सपोर्ट मात्र, खासमा खुसबु ओलीले आक्स कि नेपालले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट मात्रै गर्यो अरे धेरै, तर त्यो बजार पाएन भने, ओभर सप्लाई भयो भने चाहिँ के हुन्छ भनेर आक्स। अनि सेड हामी कन्जम्सनमा पनि ध्यान दिइरहेछौँ, हामी चाहिँ एकदम विस्तार गर्न खोजिरहेको छौँ, यही वासिङ मसिनहरू यस्तो यस्तो इलेक्ट्रिक अप्लायन्सेसहरू मा चाहिँ डोमेस्टिक कन्जम्सन पनि बढ्यो भने यो इलेक्ट्रिसिटी त्यहाँ खपत हुन्छ भनेर। फेरि अब ट्याक्स पनि छ।
त्यही त।
अब यही हो प्रब्लम कि के हो पोलिसी भनेर चाहिँ अब I don't know, तर गभर्मेन्टले सोच्न चाहिँ सोचेको छ भनेर भनेको छ।
या, तर I think त्यो कलेक्टिभ थिङ्किङ is missing कि सबै अल फ्रन्ट्सहरू सँगै आएर एउटा सेक्टरमा बनाएको पोलिसीको इम्प्याक्ट अर्को कहाँ भइरहेछ यो वाला हुन्छ नि, कलेक्टिभ।
कलेक्टिभ थिङ्किङ, तर I think एकदमै वान साइडेड भएर सोचिरहेछ अनि पोलिसीको केसमा वान साइडेड भएर एउटा कुरा एउटा सल्युसनलाई लिएर सोच्न मिल्दैन। जस्तै कुनै पनि यो रेगुलेटरी इम्प्याक्ट असेसमेन्टहरू हेऱ्यो भने अरू देशको, high time Nepal should also do it है। उनीहरूले चाहिँ नि दुई तिनवटा पोलिसी अप्सन्सहरू दिन्छ क्या गभर्मेन्टलाई, यो पोलिसी अप्सन्स, यो पोलिसी अप्सन्स इम्प्लिमेन्ट गर्यो भने चाहिँ यो यो राम्रो कुरा हुन्छ, तर यस्तो यस्तो रिस्कहरू छ, अनि यो राम्रो कुराले यति बेनिफिट हुन्छ, यो लागू गर्दाखेरि यति पैसा लाग्छ, अनि रिस्कहरू मिटिगेट गर्न यति पैसा लाग्छ। सो यो तिनटै कुरा हेरेर चाहिँ नि उनीहरूले बेस्ट पोलिसी अप्सन छान्छ। अनि यो पोलिसी अप्सनहरूमा चाहिँ नि त्यो के के असर हुनसक्छ भन्दै गर्दाखेरि अफकोर्स देखिने असर त भइहाल्यो होइन। जस्तै हाम्रो डोमेस्टिक प्रडक्ट प्रमोसनवाला ड्युटीको कुरा गऱ्यो भने हो, त्यसमा रेस्ट्रिक्सन लाउँदै गर्दाखेरि नेपालको बिजनेसेसहरू अलिकति प्रोटेक्ट भएर धेरै बजार पाउँछ होला भनेर, तर त्यो पोलिसी डकुमेन्टमा चाहिँ ऊ पनि लेखेको हुन्छ कि risk, India can retaliate, if India retaliates then हाम्रो अरू अरू इन्डस्ट्रिजहरू जसले चाहिँ एक्सपोर्ट मार्केट बनाइसक्यो उनीहरू चाहिँ खतरामा हुनसक्छ भनेर यो दुइटै कुरा हेर्छ।
हो।
तर हामीले चाहिँ I think यस्तो कुराहरू मिस गरिरहेछौँ कि हामीले चाहिँ सिन इफेक्टलाई मात्रै हेरिरहेछ, तर यो अनसिन पार्ट,
अनइन्टेन्डेड कन्सिक्वेन्सेस।
एक्ज्याक्टली, अनइन्टेन्डेड कन्सिक्वेन्सेसलाई चाहिँ नि हेरेको छैन। अब हेरेको छैन पनि, अब हामीलाई थाहा छैन है, यतिकै भनिरहेको हो।
त्यही त।
तर के हो मोटिभ अब I'm sure गभर्मेन्टको मोटिभ चाहिँ यो बिजनेसेसहरूलाई चाहिँ बन्द गरेर यिनीहरूलाई प्रमोट गर्छु भन्ने त होइन होला।
त्यही त, म चाहिँ अल्टिमेटली के अरे सिटिजनको एक्सपिरियन्समा कसरी इम्प्याक्ट गर्छ भनेर नै सोध्छु होइन। एज अ हेल्थको मान्छे चाहिँ everything impacts health of people. अनि त्यही भएर चाहिँ यो सोसियल डिटर्मिनेन्ट्स अफ हेल्थ भन्छ कि इन्कम, एजुकेसन, यो सबैलाई पनि त असर गर्छ नि त। सो त्यो वाइज चाहिँ सोचेर अनि अब सोसियल जस्टिसकै इम्प्लिकेसन्सकै कुरा गर्दै गर्दाखेरि चाहिँ आजको थर्ड अनि इमोसनली चार्ज सब्जेक्ट चाहिँ कैलालीको टेम्पो आन्टी है। लास्ट टाइम हाम्रो काफल आन्टी हुनुहुन्थ्यो, टेम्पो आन्टीको इन्सिडेन्ट होइन। So I think this is अहिलेको सबभन्दा भाइरल भिडियो पनि यही नै थियो होला। फरेस्ट अफिसियल्सहरूले चाहिँ रोड साइडमा भएको त्यो टेम्पोलाई धकालेर भिरमा खसालेको, दो they said धकालेको होइन, तर we can see it होइन। अनि देशभरि नै यसको चाहिँ के भन्छ आलोचना भइरहेको थियो। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने त्यो पब्लिक आउटरेज चाहिँ वाजन्ट अबाउट the tempo, टेम्पोलाई पुस गर्यो भन्ने होइन कि कुनै गभर्मेन्ट एजेन्सीले चाहिँ इलिगली इलिगल स्ट्रक्चर रिमुभ गर्यो भने त्यसमा मान्छेले पब्लिकले कसरी रियाक्ट गर्ने त भन्ने कुरा के। That was more concerning to me के, किनभने त्यो स्ट्रक्चर इलिगल थियो होला, she was a street vendor, अब अनअथोराइज एरियामा उसले लगाएको थियो आफ्नो ठेला भनौँ न टेम्पोलाई होइन। तर जुन त्यो अथोरिटीले आएर गर्यो that was also illegal नि त, कसैको पर्सनल प्रपर्टीलाई ड्यामेज गरिदियो होइन, अनि त्यो ड्यामेज पनि त्यो रिकभर गर्न नसक्ने गरेर। सो पिपल मे डिसअग्री त्यो इलिगल गभर्मेन्टले त्यस्तो गरेको भनेर, तर they also accept the rationale के। ऊ त
जस्तै के हो अर्काको के अरे जग्गामा, सरकारी जग्गामा आएर इन्क्रोच गर्यो, त्यो भएर ठिक्क पर्यो भनेर हो।
त्यही त।
मैले पनि त्यस्तो मलाई पनि एकदमै रिस उठ्छ यस्तो कमेन्ट्सहरू देखेर आजकल होइन। Government has the right to say कि यो सरकारी जग्गा हो, यहाँ नबस, तर गभर्मेन्ट होइन उनीहरूको प्राइभेट प्रपर्टीलाई डिस्ट्रोय गर्न मिल्छ त।
त्यही त, मलाई रिस उठेको चाहिँ त्यही भएर, किनभने त्यो फरेस्ट अफ the अफिसियल्सहरूको काम त रेगुलेट गर्ने थियो नि त, तर they were punishing होइन। अनि करेक्टिभ हो नि त, भोलिदेखि यहाँ नबस भनेर वार्न गर्न मिल्छ। एउटा त these people take away त्यो मान्छेको सामानहरू है, जुन उसले बेच्न, इफ उसले भोलि त्यो सामान बेच्दैन भने कन्ज्युम गर्छ नि त घरमा लगेर, उसको त पर्सनल प्रपर्टी हो नि त, उसले किनेको हो नि त त्यो। अनि त्यो पनि जफत गर्ने, अनि उसको त्यो भेहिकल पनि बिगारिदिने, डिस्ट्रक्टिभ भयो कि करेक्टिभ भन्दा पनि।
That's true. तर मलाई अझै धेरै आउटरेज चाहिँ केसमा हुन्छ भने नि, can anybody explain me what are we trying to do होइन? फ्याक्ट्रिजहरू चाहिँ बन्द छ अरे, फार्मर्सहरू पनि प्रब्लम, फ्याक्ट्री वर्कर्सहरूलाई पनि प्रब्लम भइरहेछ अरे होइन। अनि अब आफै काम गरेर यसरी खाने मान्छेहरूलाई पनि निकालिरहेछ। सो कसैले पनि कामै नगर्ने हो भने त अब कसरी चलाउनु त देश?
त्यही त। अनि I think यो जुन अग्रेसिभ प्युनिटिभ एक्सन्सहरू छ नि हाम्रो अथोरिटिजको, बोथ फेडरल, काठमाडौँमा पनि हामीले त्यो देखिहाल्यो सुकुम्बासीलाई, स्ट्रिट भेन्डर्सलाई, अनि लोकल पनि अस्ति त्यो एसईईको स्टुडेन्ट्सहरूको मोबाइल फोन डिस्ट्रोय गर्नेदेखि अनि यो टेम्पोको पनि भयो होइन। यस्तो प्युनिटिभ र अग्रेसिभ एक्सन्सहरूले चाहिँ कस्तो सिग्नल पब्लिकलाई दिइरहेछ भने चाहिँ स्टेटको चाहिँ they have the power to destroy my livelihood के मन लाग्यो भने एक चुटकीमा होइन, अनि and they will do it and publicly humiliate us के while doing that, And that's okay भन्ने खालको चाहिँ मैले सेन्स गरेँ मेरो इन्टरप्रिटेसन अफ उनीहरूको एक्सन्स अनि उनीहरूको लाइक रवैया भन्छ नि नर्मल जेनरल पब्लिकतिरको त्यस्तो कि।
अनि that's okay.
अनि मेबी त्यो अफिसियल्सहरूको इन्टेन्सन त्यस्तो थिएन अर I don't know होइन, there is always space for benefit of doubt, तर just the way के।
तर के हाम्रो हाम्रो सोसाइटी कसरी यस्तो भयो त? सोसाइटी भन्दाखेरि पनि हाम्रो गभर्मेन्ट अफिसियल्स र पुलिसहरू भनौँ न होइन, फ्रम फेडरलमा त भयो भयो, अब त लोकल लोकल लेभलमा पनि यस्तो भइरहेछ नि त। मलाई लाग्छ कि हाम्रो सोसाइटीमा तैँले भनेको कुरा हो कि मान्छेहरूले कस्तो रियाक्ट गर्छ, it's okay भने जस्तै। यो हाम्रो सोसाइटीमा के भइसक्यो भने यस्तो गऱ्यो भने त पपुलर भइँदो रहेछ भनेर क्या, or people like this behaviour भनेर।
हो।
अब पहिला गर्यो स्ट्रिट भेन्डर हटाउने काम, सुकुम्बासी हटाउने काम, सबैजनाले वा वा भन्यो होइन, सबैजना नभनौँ, धेरैजना मान्छेले वा वा भन्यो। अब लोकल गभर्मेन्ट्सहरूले त त्यही देखेर सिक्ने त हो नि। सेन्ट्रल गभर्मेन्ट, फेडरल गभर्मेन्टले नै त्यस्तो गरिरहेछ अनि all people are praising them भनेपछि हामी त्यही देखासिकी गर्ने हो।
होइन, उनीहरू पनि पपुलर बन्नको लागि they'll do the same thing, होइन? तर इभन हामीले अस्ति कुरा गरेँ कि स्ट्रिट भेन्डर हटाउँदै गर्दाखेरि काठमाडौँको नेपालको कति पनि छैन पर क्यापिटा इन्कम। यो सोसाइटीमा त झन् you need to let people work भने जस्तै। अब झन् नेपालभित्र पनि काठमाडौँ र लोकल लेभलमा हेऱ्यो भने त कत्रो ठुलो डिस्प्यारिटी छ नि त, होइन? सबै ठाउँमा त फर्मली के अरे राम्रो चिटिक्क परेको पसल राखेर त काम गर्न it's not possible, मान्छेहरूसँग पैसा पनि छैन होला। अनि अब यो ब्ल्याङ्केट पोलिसीले कसरी काम गर्छ त?
त्यही त, I think it is more about अब रुल अफ ल र डिग्निटीको बिचको फाइट जस्तो कि।
त्यही त। त्यही त, कस्तो होइन, कस्तो भन्नु, कस्तो डिस्करेजिङ के। ल एकदमै के खान लाउनु केही पनि छैन रे, गाह्रो भइरहेछ भनौँ न, आफ्नो बच्चाहरूको पाल्नलाई यो सबै गर्नलाई गाह्रो भइरहेछ। मान्छेहरू could think कि म अब जे भए पनि गरेर सानो कुरा गरेर बाटोमा गएर कागती बेचेर भए पनि पैसा कमाउँछु भनेर सोच्थ्यो होला। तर अब त लाइक मान्छेहरूले त्यो सोच्न पनि नपाउने भइसक्यो कि, होइन? तर that should not be the case, किनभने हामी अल्ट्रा रिच कन्ट्री होइन जसले चाहिँ अनइम्प्लोइड मान्छेहरूलाई भत्ता दिएर राख्न सक्ने जस्तो, अर इन्कम लेभल कम भएको मान्छेहरूलाई चाहिँ नि एडिसनल बेसिक इन्कम दिने त्यस्तो खालको त छैन हाम्रो देश, होइन? अनि त्यो नहुँदै गर्दाखेरि त अब उनीहरूलाई केही न केही गरी खाने बाटो त दिनुपर्छ नि त।
त्यही त, त्यो टेम्पो आन्टीको हकमा चाहिँ इफ त्यो टेम्पोलाई टो गरेको अथवा इम्पाउन्ड गरेको भए अर फाइन लगाएको भए त मेबी यस्तो ठुलो आउटरेज हुँदैन थियो होला, होइन? तर लाइक एउटा वर्किङ क्लास मान्छेको लाइभलीहुडलाई चाहिँ पब्लिकली ह्युमिलिएट गरेर डिस्ट्रोय नै गर्यो नि त। अनि they try to set it as an example कि फरेस्टमा इन्क्रोच गर्यो भने चाहिँ this will be your, के भन्ने, तिम्रो हसर चाहिँ यस्तो हुन्छ, यो हालतमा आउनुपर्छ भनेर, होइन, सिम्बोलिक टाइपको बनायो। अनि just one uncomfortable question that's in my mind is कि इफ त्यो टेम्पो चाहिँ एउटा गरिब मान्छेको नभएर एउटा धनी शक्तिशाली व्यापारीको हुन्थ्यो भने, लाइक उसले चाहिँ एउटा सानो कफी आउटलेट त्यसरी खोलेको भए बाटोको बिचमा, होइन? Because obviously त्यो ठाउँमा त्यस्तो रिसोर्सेस थिएन र त त्यो आन्टीको टेम्पो चलिरहेको थियो नि त, त्यहाँ मान्छेहरूलाई पानी सानी किनिरहेको थियो, खानेकुरा किनिरहेको थियो। सो एउटा रिच भएको, पावर भएको बिजनेसम्यानले चाहिँ त्यसरी एउटा सानो गरेको भए चाहिँ त्यसलाई पनि त्यसरी नै धकालेर बिगारिदिन्थ्यो त उनीहरूले भन्ने क्वेसन के। त्यही त, अनि I feel like त्यो the pattern is कि इन्फोर्समेन्टमा धेरै फोकस, होइन, सर्ट टर्म सल्युसन्समा धेरै फोकस, अनि long term sustainable system wide सल्युसनमा चाहिँ एकदम कम फोकस भएको जस्तो, होइन? एकदम पपुलिस्ट अहिले नै हुन्छ नि, जुन हेडलाइन्स भन्छ, हटाउने, ब्यान गर्ने, डिमोलिस गर्ने, क्लियर गर्ने, यस्तो यस्तो वर्ड्स धेरै सुनिन्छ कि रिलोकेट गर्ने, सपोर्ट गर्ने, ट्रान्जिसन गर्ने, अल्टरनेटिभ प्रोभाइड गर्ने भन्दाखेरि पनि न्युजमा नि।
मैले बुझेँ। जस्तै होइन, यो हप्ता we really started with कि अब यो हप्ता चाहिँ केही पोजिटिभ कुराहरूलाई हाइलाइट गरौँ, पोजिटिभ पोलिसिजमा, पोजिटिभ डेभलपमेन्ट्सहरूमा कुरा गरौँ भनेर सोचेको थियो। तर यो हप्ता के के भयो, we couldn't do that.
म एक्चुली I was thinking कि त्यो नयाँ साउथ कोरियाको ग्रान्ट आएको छ, अनि I think युकेको पनि के आएको छ। म त I was trying to read more about those के, होइन?
तर त्यही त, अब हाम्रो पोजिटिभ नै हेर्न ग्रान्ट आएको छ, यो गरेछ, रसिया कन्ट्रीले हाम्रो के बनाइदिन्छु भनेको छ भनेर, होइन? तर हाम्रो एक्चुअल नेपालमा भइरहेको मान्छेहरू जो जो गरी खानु खोजिरहेछ, उनीहरूलाई त गाह्रो भइरहेछ नि त। तर it was not just that के, मैले हेर्दै गर्दा के भन्न इन्डस्ट्रियल जोन म्यानेजमेन्टमा हाम्रो प्रब्लम भइरहेछ नेपालमा खासमा अहिले, होइन? अनि इन्डस्ट्रिजहरूले चाहिँ ल्यान्ड ट्याक्स तिरेको छैन अरे, अनि त्यही भएर गभर्मेन्टले चाहिँ उनीहरूलाई कि त अरेस्ट गर्छु कि फ्याक्ट्री बन्द गरिदिन्छु समथिङ लाइक that भनेर धम्की दिएको थियो, होइन? The problem was 2018मा चाहिँ यो जुन रेन्ट तोकेको थियो नि, त्यति बेलामा एकदम धेरै रेन्ट तोक्यो भनेर चाहिँ इन्डस्ट्रिजले आवाज उठाएको थियो। अनि गभर्मेन्टले ल भनेर त्यो रेन्ट चाहिँ कम गरिदिएको थियो क्या, होइन? जस्तै अब 100 रुपिस थियो, अनि गभर्मेन्टले 120 बनाएको थियो भने फेरि ब्याक टु 100 रुपिस नै बनायो, होइन? त्यो भयो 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 भयो, 2022मा आएर फेरि त्यो कमिटीले चाहिँ के भन्यो भने त्यो ल्यान्डको रेन्ट चाहिँ तिमीहरूको यति बाँकी छ भनेर, इन्क्लुडिङ त्यो अस्ति न 100 बनाएको पैसा छ नि, 120बाट, त्यो चाहिँ 100मा होइन, 120मै क्यालकुलेट गरेर अनि यति चाहिँ तिमीहरूले तिर्न बाँकी छ अरे के। त्यति त त्यो भनेको एकदम धेरै पैसा हुन्छ नि त।
अनि त्यही भएर उनीहरूले चाहिँ सुप्रिम कोर्टमा केस फाइल गरेको थियो, होइन? अनि they were waiting for legal recourse for that, किनभने गभर्मेन्टले नै रेन्ट घटाइसक्यो भनेर भनेको थियो। तर अहिले चाहिँ अब आएर गभर्मेन्टले अब त्यो पैसा तिरेन भने चाहिँ अरेस्ट गर्छु भनेर त त्यो त सल्युसनै होइन नि त।
त्यही त।
लिगली जान खोजिरहेछ नि त, होइन? अनि सो what, हामी के गरिरहेको, ल भइरहेको चलिरहेको फ्याक्ट्रीहरू चाहिँ बन्द गर भने।
त्यही त। I think यो चाहिँ त्यो स्ट्रेटेजिक प्लानिङ भन्दा पनि it's more reactive. अनि अघि भने जस्तो पपुलिस्ट पनि हो अलिअलि, होइन? क्राइसिस आएपछि सोच्ने अनि उ गर्ने, स्ट्राटेजी नबनाउने भने जस्तै।
अचिभ चाहिँ के गर्न खोज्यो त भनेर के सुशासन, इफ सबै देशभरिको सबै मान्छेहरूलाई के अरे कसैको कसै आधी मान्छेलाई जेल पठाएर आधी मान्छेको चाहिँ नि रोजीरोटी डिस्ट्रोय गरेर
I think it's like they are trying to show कि हामी प्रब्लम सल्भ गरिरहेछ भनेर, while they are only managing symptoms. अनि वाइल त्यो सिम्टम्स म्यानेज गर्दाखेरि पनि it's always easy to blame somebody else नि त। सो अरूलाई चाहिँ यो तिम्रै गल्ती हो भनेर अनि फाइन गर, पनिस गर, अनि त्यो डाइभर्ट गरेको जस्तो खालको के। अनि त्यही त, अरूलाई दोष दिन सजिलो छ, तर लाइक पोलिसी कन्भर्सेसन्सहरू त रोकिनु हुँदैन नि त। अनि हामीले पनि क्वेसन चाहिँ गरिराख्नुपर्छ, होइन? हाम्रो डिफ्रेन्ट सेक्टर्स किन भलनरेबल छ, हामी किन यति डिपेन्डेन्ट छौँ,
कसरी इम्प्रुभ गर्ने,
कसरी इम्प्रुभ गर्ने, इन्स्टिट्युसन्सलाई चाहिँ मोर प्रिभेन्टिभ कसरी बनाउने, होइन? त्यस्तो खालको कुराहरू चाहिँ I think beyond like headlines, beyond news, beyond publicity चाहिँ एक्चुली लेसन्सहरू लर्न गरेर हाम्रो पास्ट फेलियर्सहरूबाट अब अगाडि चाहिँ कसरी जाने सस्टेनेबली भन्ने खालको एभिडेन्स बेस्ड भएर, होइन, विथ न्यू पर्सपेक्टिभ।
कोसँग
एक्चुली त्यही हामीले नयाँ गभर्मेन्टसँग खोजेको त्यही हो नि त। यङ छ उनीहरूलाई, न्यू फ्रेमवर्क्स युज गरेर नयाँ एभिडेन्स ल्याएर they will start things in a new way भनेर।
त्यही हो। यसमा अझै एउटा कुरा भनौँ। तैँले त्यो देखिस्, प्राइम मिनिस्टर अफिसमा चाहिँ अख्तियार दुरुपयोग आयोगको मान्छेहरूलाई 9 घन्टा थुनेर उनीहरूलाई चाहिँ नि त्यो ई पासपोर्ट बनाउँदाखेरि करप्सन भएको हो कि होइन भनेर लेख्न लाएर फरेन मिनिस्टरको मान्छेहरूलाई समात्यो नि, होइन? यसमा एउटा जर्मन कम्पनी इन्भल्भ थियो क्या। अनि जर्मन एम्बेसेडर चाहिँ भेट्न गएको रहेछ प्राइम मिनिस्टरलाई and he didn't agree to meet. अनि प्राइम मिनिस्टर नभेटे, उहाँको सल्लाहकारहरूलाई भेट्छु भन्दै गर्दाखेरि सल्लाहकारहरू पनि भेट्न मानेन अरे। अनि त्यसपछि I think सचिव अर कसलाई यस्तै IT टिमको मान्छे कि सचिवलाई भेट्यो लास्टमा। अनि उसलाई एक्सप्लेन गर्यो, तर डिडन्ट रिच प्राइम मिनिस्टर भनौँ न, होइन, यो कुरा। Why would you do that to an ambassador? त्यो भनेको जे भए पनि एउटा रेस्पेक्टेबल पोजिसन हो नि त, होइन? अनि Germany is also a big trading partner of Nepal. Like European Union is हाम्रो सेकेन्ड हो कि थर्ड लार्जेस्ट ट्रेडिङ पार्टनर, होइन? अनि अब त्यो मुभले चाहिँ नि what if उनीहरू पनि एकदम ट्रस्ट गुमाएर नेपाली अथोरिटीतर्फ उनीहरूले पनि हाम्रो गुड्सलाई गाह्रो पारिदियो भने, होइन?
त्यही त।
जस्तै वर्ल्डमा there are institutions like World Trade Organization जसले प्रोटेक्ट गर्छ लिस्ट डेभलप कन्ट्रिजहरूलाई, but there are so many things that World Trade Organization can't do. जस्तै कि उनीहरूले हाम्रो कन्ट्रीको हेल्थ र सेनिटेसनमा असर पर्छ भनेर केही रेस्ट्रिक्सन लगायो भने त they can't do anything. So यस्तो कुरामा उनीहरूले पनि रेस्ट्रिक्ट गर्यो भने के गर्ने हो त, होइन? सो इभन त्यति कुरा के, कोही मान्छेसँग मिटिङ गर्ने कि नगर्ने पनि कत्रो ठुलो असर हुन्छ नि त। अगेन लास्टमा गएर हाम्रै इन्डस्ट्रिजहरू नै मारमा पऱ्यो भने के गर्ने? कसरी विकास गर्ने होला देश?